यदि मान्छेको कर्म नै राम्रो छैन भने हामी जति मन्दिरमा गएर टाउको फुटायो भने केही हुन्छ? हुँदैन। कर्म गर्नुस्, मन्दिरमा हामीले टाउको फुटाउनु पर्दैन। खुट्टा तानेर मान्छे महान बन्न सक्दैन, सहयोग गरेर मान्छे के हुन्छन्? महान बन्छन् है। आज पाँचजना मिलेर कसैलाई तल देखाउनु, भोलि त्यही पाँचजनालाई कस्तो किसिमको समय आउँछन् त्यो कसैले देखेको हुन्छन्? त्यसकारण सत्यको मार्गमा हिँड्नुहोस् र सत्यको मार्गले नै हामीहरूलाई के गर्न सक्छन्? राम्रो बाटो के गर्न सक्छन्? देखाउन सक्छन् र हामीलाई एउटा महान मानिस के गर्न सक्छन्? बनाउन सक्छन् है। क्वेसन नम्बर यो 5 को हो। यदि एउटा एक एक सम्पूर्ण फलन function f of x equal to 3x minus 5 है, एफ इन्भर्स 4 को मान पत्ता लगाउनुहोस्। यहाँनिर दिएको छन् यो फङ्सन एफ अफ एक्स को मान यहाँनिर दिएको छन् 3x minus यो कति 5 दिएको छ भने एफ इन्भर्स 4 निकाल्नु छन्, यानि एफ इन्भर्स 4 को मान निकाल्नु छ। यो एफ इन्भर्स 4 को मान पत्ता लगाउनको लागि पहिला हामीले के गर्ने? यसको यो विपरीत फलन निकाल्ने। त्यसको यो विपरीत फलन निकाल्नको लागि यसलाई के गर्ने? पहिला y को बराबर यसलाई के गर्ने? मान दिनु होला है। Y बराबर 3x minus कति गर्ने? 5 लेट गरिदिनुहोस्। अब लेट गरिसकेपछि हामी केसँग कन्सेप्ट सिक्दैछौँ? इन्भर्स फङ्सनसँग, यानि विपरीत फलनसँग। त विपरीत फलनको परिभाषा अनुसार, त विपरीत फलनको परिभाषा के हो? एक्स र वाइलाई के गर्ने? इन्टरचेन्ज गर्ने। त्यहाँनिर लेख्नुहोस् है, यसलाई यसरी लेख्ने, एक्स र वाइलाई सटासाट गर्दा है, वाइलाई केमा चेन्ज गर्ने? यसलाई वाइलाई केमा चेन्ज गर्ने? एक्समा, र यो एक्सलाई केमा चेन्ज गर्ने? वाइमा। त्यसपछि माइनस यो कति लेख्ने? 5। अब कन्फ्युजमा नपर्नुहोस्, यहाँबाट भ्यालु कसको निकाल्ने? वाइको। कसको निकाल्ने? वाइको। यसलाई साइड चेन्ज गरिदिनुहोस्, एक्स यो माइनस छ भने यो के हुन्छन्? प्लस 5। त्यसपछि यहाँनिर लेख्नुहोस् 3y, 3ले यसमा डिभाइड गरिदिनुहोस्, एक्स प्लस 5 बाई यो कति? 3 इक्वल टु यो कति भयो? वाई। यो वाइको अर्थ यहाँनिर के बुझ्ने? यो कसको विपरीत फलन हो? फङ्सन एफ अफ एक्स को। यो वाई को अर्थ भयो कसको विपरीत फलन यहाँनिर बन्छन्? फङ्सन एफ अफ एक्स को। त्यसलाई यसरी राइट गर्ने है, f inverse x equal to y equal to यो कति? एक्स प्लस 5 बाई यो कति? 3। अब यो विपरीत फलन त यसको निकालिसक्यो, अब यसको मान फाइन्ड आउट गर्नु छन्। एफ इन्भर्स 4 बराबर यसको मान कति हुन्छन्? त यो 4 को अर्थ यहाँनिर के बुझ्ने? एक्स को मान हो। यो मान कसको हो? एक्स को। त यसरी यहाँनिर लेख्नु होला, एफ इन्भर्स एक्स को ठाउँमा कति राख्ने? 4। त यहाँ एक्स को ठाउँमा 4 राख्यो भने यो एक्स को ठाउँमा पनि कति राख्ने? 4 राख्नु होला है। 4 प्लस 5 बाई कति? 3। 4 र 5 जोड दियो भने 45 हुन्छन् है। कति हुन्छन्? 9 हुन्छन् है। 9 बाई यो कति लेख्ने? 3। 3ले डिभाइड गरिदिनुहोस्, आएको भ्यालु हाम्रो यही यसको एन्सर हो। एकदम सिम्पल छन् है। त्यसपछि यसको नेक्स्ट क्वेसन 5 कै हो है, 5 को सी। यदि एउटा एक एक सम्पूर्ण फलन h of x equal to 2x minus 3 by 4 भए एच इन्भर्स 2 को मान पत्ता लगाउनुहोस्। नियत राम्रो हुन्छ भने हाम्रो कर्म पनि के हुन्छ? राम्रो हुन्छ। यदि त्यही नियतमा खोट भयो भने नि हामी चाहेर पनि राम्रो मान्छे बन्न सक्दैनौँ, किनभने हामीले अरूलाई खुसी गर्दा गर्दै नै हामी आफ्नै परिवारको पुरै खुसीलाई के गर्न सक्छौँ? बर्बाद पार्न सक्छौँ है। यहाँ हेर्नुहोस्, यो function h of x equal to 2x minus 3 by कति हो? 4। एच इन्भर्स 2 को मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। त पहिला यसको विपरीत फलन निकाल्ने। कुन फलन निकाल्ने? विपरीत। त यो विपरीत फलन निकाल्नको लागि यसलाई के को बराबर लेट गरिदिने? वाई को बराबर है। 2x minus 3 by यहाँनिर कति लेख्नु होला? 4 मानिदिनुहोस्। मानिसकेपछि by the definition of inverse function, inverse फङ्सनको परिभाषा अनुसार यसलाई यहाँनिर के लेख्ने? एक्स र वाईलाई सटासाट गर्दा, यानि इन्टरचेन्जिङ एक्स एन्ड वाई, वाईलाई केमा चेन्ज गर्ने? एक्समा। यो एक्सलाई केमा चेन्ज गर्ने? वाई। माइनस 3 बाई यो कति? 4। क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्, 4ले एक्समा गुणन गर्यो भने यो कति हुन्छन्? 4x equal to 2y minus यो कति? 3। माइनस 3लाई साइड चेन्ज गरिदिने, किनभने यहाँबाट मान कसको निकाल्नु पर्यो? वाई को निकाल्नु पर्यो। त यसलाई साइड चेन्ज गर्ने, माइनस छ भने यो के हुन्छन्? प्लस 3, यानि इक्वल टु यो कति भयो? 2y। वाई को मान निकाल्नु छ नि त वाई को कोफिसियन्टको रूपमा यहाँनिर कति रहेको छ? त 2ले यसमा डिभाइड गरिदिनुहोस्। त 2ले डिभाइड गर्यो भने यही कुरोलाई यसरी लेखिदिनुहोस्, 4x plus 3 by यहाँनिर कतिले भाग गर्ने? 2 इक्वल टु यो कति भयो? वाई। त यो वाई को अर्थ के बुझ्ने? एच को के हो? विपरीत फलन हो, इन्भर्स फङ्सन। त्यसलाई सङ्केतको रूपमा यसरी एच इन्भर्स एक्स, त एच इन्भर्स एक्स मिन्स यहाँनिर के हो? वाई।
अब y को मान यहाँनिर हामीले कति बुझ्ने? 4x plus 3 by यो कति? 2। अब यति भइसकेपछि यहाँनिर कसको मान निकाल्नु छ? एच इन्भर्स यो कसको? 2 को। यानि x को मान यो कति बुझ्ने? 2 बुझ्ने। x को मान यहाँनिर कति बुझ्ने? 2। यानि यो x को ठाउँमा कति पुट गर्नु होला? 2 पुट गर्नु होला है। एच इन्भर्स यहाँनिर 2 पुट गरिदिनुहोस्। फेरि यहाँनिर x अनि यहाँनिर कति राखिदिने? 2। 4 इन्टु 2 प्लस यो कति? 3। अब बाई कति भयो? 2। त 4 2 जा 8, अब प्लस यो कति भयो? 3, अब बाई कति? 2। 8 मा 3 जोडिदियो भने कति हुन्छन्? 11 हुन्छ है, 83 हुँदैन है। 11 बाई कति भयो? 2। यसको एन्सर यही हो। यसरी हो। यो सिम्पल कन्सेप्ट, सिम्पल बुझाइले हामीलाई के गर्ने गर्छन्? हाम्रो सिकाइलाई अझ राम्रो के गर्न सक्छन्? बनाउन सक्छन्। त्यसकारण मेहनत गर्नुहोस्, राम्रो मान्छे बन्नुहोस्, नराम्रोको सङ्गत छोडिदिनुहोस्। सेतो सर्ट लगाएर मान्छे राम्रो हुन सक्छ? सक्दैन है। त्यही सेतो सर्टमा यदि कुनै दिन दाग बसिहाल्यो भने नि याद राख्नुहोस्, त्यो दाग कहिले पनि सफा हुन सक्दैन। त्यसकारण आफूलाई राम्रो भन्नु र ओभर स्मार्ट सम्झिनुहोस् र ओभर थिङ्किङ गर्नु त्यो गलत कुरो हो। तल दिएका फलनहरू एक एक सम्पूर्ण फलनहरू हुन् भन्ने दिएको समीकरण हल गरी x को मान पत्ता लगाउनुहोस् है। Function f of x equal to 2x minus 7, function g of x equal to x plus 2 by 3, composite function बराबर दिएको छन् g inverse x by x को मान के गर्नु छन्? पत्ता लगाउनु छन्। यहाँनिर यो function f of x equal to 2x minus 7, function g of x equal to x plus 2 by 3, यो composite function equal to g inverse x दिएको छ भने x को मान के गर्नु छन्? पत्ता लगाउनु छन्। त क्यालकुलेसन गर्ने कसरी? कहले देश हरान नेता से हम हरान तोहनी से कहियो न सुधरबे हो देखो। बुझिराखेको छ? यहाँ हेर्नु, पहिला जी को यो विपरीत फलन निकाल्नुहोस्। के को फलन निकाल्ने? फंक्सन जी को के निकाल्ने? विपरीत फलन। त फंक्सन जी त यहाँ हो, त यसको बराबर मान दिनुहोस्। y को बराबर यसलाई लेट गर्नु होला। y बराबर यहाँनिर कति लेट गर्ने? x plus 2 by यो कति? 3 मान दिनुहोस् है। त्यसपछि विपरीत फलनको परिभाषा अनुसार x र y लाई सटासाट गर्ने है। x र y लाई सटासाट गर्दा है, y लाई केमा चेन्ज गर्ने? x मा। x लाई केमा चेन्ज गर्ने? अब प्लस 2 बाई यो कति? 3। अब यहाँबाट भ्यालु कसको निकाल्ने? y को भ्यालु निकाल्नु होला। कसको भ्यालु निकाल्ने? y को। त यो 3 ले x मा क्रस गुणन गर्नुहोस्, यानि क्रस मल्टिप्लिकेसन 3x हुन्छन् र यो y plus 2 जस्ताको त्यस्तै 3x, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यहाँनिर के लेख्ने? माइनस 2 इक्वल टु यो कति भयो? y। यो y कसको विपरीत फलन? g को। यहाँनिर हेर्नुहोस्, हामी कसको यो विपरीत फलन निकाल्दैछौँ? फंक्सन g को है। त्यसलाई यसरी लेख्ने है, g inverse x equal to y equal to यो कति? 3x minus यो कति भयो? 2। अब 9 मान त x को निकाल्नु छन्, क्यालकुलेसन गर्ने कसरी? यो भ्यालु यहाँनिर पहिला राइट गर्नुहोस् है। जी इन्भर्स कति भयो? x भयो। यसलाई यसरी लेख्नुहोस् पहिला, यो f दिएको छ नि, यसलाई यसरी लेख्नुहोस् जी इन्भर्स x। त यानि जी को विपरीत फलनको मान यहाँनिर कति निकालेको? 3x minus कति? 2। त यहाँनिर 3x minus 2 put गरिदिनुहोस्। 3x minus यो कति? 2। F function g of x, यहाँनिर हेर्नुहोस् फंक्सन जी अफ एक्स को भ्यालु यो कति हो? x plus 2 by कति? 3। यहाँनिर x plus 2 by कति लेखिदिनुहोस्? 3 लेखिदिनुहोस्, इक्वल टु 3x minus यो कति? 2। अब यो भ्यालु कुन फंक्सनको? एफ को। एफ को कुन ठाउँको भ्यालु हो? एक्स को भ्यालु हो। कुन ठाउँको भ्यालु हो? एक्स को। यहाँनिर हेर्नु त यो फंक्सन एफ अफ एक्स मा त फंक्सन एफ अफ एक्स यही नै यो 2 एक्स, त एक्स मिन्स यहाँनिर कति बुझ्ने? एक्स प्लस 2 बाई कति? 3। यहाँनिर लेख्नुहोस् एक्स प्लस 2 बाई यहाँनिर कति लेख्ने? 3। त्यसपछि यो माइनस कति? 7। त्यसपछि इक्वल टु 3x minus यो कति भयो? 2 भयो। कुनै प्रब्लम छैन। अब यसलाई क्यालकुलेसन गरिदिनु। यो 2 जहिले पनि यसमा गुणन हुन्छन्, 2 ले एक्समा अथवा यसलाई पहिला एलसिएम नै लिइहाल्नुहोस्। एलसिएम लियो भने यहाँनिर कति आउँछन्? 3। त यो दुइटैको डिनोमिनेटर त सेम छ, त यसलाई जस्ताको त्यस्तै यो माथिवाला लेख्नुहोस्। यो त यो 2 ले यो दुवैमा गुणा हुन्छन्, 2 ले एक्समा गुणन गरिदियो भने यो 2x plus यो 2 ले यो 2 मा गुणन गर्यो भने यो कति? 4। हेर्नु त यसको डिनोमिनेटरमा केही छ? छैन भने सिधै 3 ले गुणन गर्नुहोस्। 3 ले यो 7 मा मल्टिप्लाई गरिदियो भने यो कति हुन्छन्? 21। आएको गुणनफलको मतलब यो 21 यहाँनिर लेख्नु होला। 3x minus यो कति भयो? 2 भयो। यसको डिनोमिनेटरमा केही छैन भने कति बुझ्ने?
1। कुनै पनि संख्याको हरमा केही हुँदैन भने कति बुझ्ने? 1 बुझ्नु होला है। हाम्रो अलि पढाइन त हम खिड़की के बगल में बैठ के बाहर तकैत रहलियै ह, कहली न सबके सुधार सकै छी। ल यसलाई क्रस, यो 1 ले यसमा क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्। त्यो 1 ले गुणन गरिदियो भने यो जतिको त्यति, 4 माइनस यो कति भयो 21, 3 ले यसमा गुणन गर्नुहोस् त यानि 3 इन्टु 3x minus यो कति भयो 2 भयो, 2x minus 21बाट अथवा प्लस 4 घटाउनुहोस् अथवा प्लस 4बाट माइनस 21 घटाउनुहोस्। प्लस 4बाट माइनस 21 घटाइदियो भने यो कति हुन्छ? माइनस कति हुन्छ? 17 है। 3 ले यसमा गुणन गरिदिनुहोस् 9x minus 3 ले 2 मा गुणन गरिदियो भने कति हुन्छन्? 6 हुन्छन्, यानि माइनस 6। अब x लाई x को ठाउँमा मिलाइदिनुहोस्। पहिला यो माइनस 6 लाई साइड चेन्ज गर्ने, माइनस छ भने यो के हुन्छन्? प्लस। यो त 9x, यो 2x लाई साइड चेन्ज गर्ने, प्लस छ भने यो के हुन्छन्? माइनस। बेचारा माइनस 17बाट प्लस 6 घटाइदिनुहोस्, यो दुइटै 6 2 भयो होइन, यसलाई घटाइदिने। माइनस 17बाट प्लस 6 घट्यो भने कति हुन्छन्? माइनस 11। त्यसपछि 9x बाट माइनस 2x घटाइदियो भने कति हुन्छन्? मान त x को निकाल्नु छन् त 7 ले यसमा के गर्ने? डिभाइड गरिदिने, यानि x को बराबर हुन्छ माइनस 11, यो 7 ले भाग गरिदियो भने कति हुन्छ? माइनस 11 बाई 7। यसको एन्सर यही हो। नेक्स्ट क्वेसन यहाँनिर दिएको छन् function f of x equal to x plus 5, function g of x equal to x minus 2 by 3, composite function बराबर फेरि दिएको छन् यहाँनिर जी इन्भर्स कति दिएको छन्? एक्स दिएको छ भने यहाँबाट के को मान निकाल्नु छन्? एक्स को मान निकाल्नु छ है। सोच राम्रो राख्नुहोस्, काम हाम्रो जहिले पनि के हुन्छ? राम्रो हुन्छन्। खुट्टा तान्ने व्यक्ति हरेक ठाउँ ठाउँमा बसेको छन्, त्यससँग कहिले पनि नडराउनुहोस्। त्यससँग डरायो भने हामी आफ्नो करियरमा अगाडि बढ्न सक्दैनौँ है। यहाँनिर पहिला के गर्ने? यो जी को विपरीत फलन निकाल्नुहोस्, यानि फङ्सन जी को के निकाल्ने? विपरीत फलन। यो फङ्सन जी को विपरीत फलन निकाल्नको लागि यसलाई के को बराबर मानिदिने? वाई को बराबर। त वाई बराबर एक्स माइनस 2 बाई यो कति हुन्छन्? 3। कुनै तकलिफ छ? कुनै तकलिफ छ? अरूले बनाएको खिर जुन हुन्छ नि आफूले धेरै मिठो लाग्छ खानामा, हो कि होइन? अब यहाँनिर के को डेफिनेसन युज गर्ने? विपरीत फलनको। त विपरीत फलनको डेफिनेसन अनुसार एक्स र वाईलाई के गर्दा? सटासाट गर्दा है। वाईलाई केमा चेन्ज गर्ने? एक्समा। एक्सलाई केमा चेन्ज गर्ने? वाईमा। माइनस 2 बाई कति हुन्छन्? 3। 3ले एक्समा क्रस गुणन गर्ने, यसको डिनोमिनेटरमा केही छैन भने 1 बुझ्नुहोस् यसरी है। 3ले यसमा क्रस गुणन गरिदियो भने कति हुन्छन्? 3x। अब 1ले यसमा गुणन गर्यो भने जतिको त्यति, किनभने 1ले कुनै पनि सङ्ख्यामा गुणन गर्यो भने त्यो सङ्ख्या परिवर्तन हुन सक्दैन। अब बढी हिरो बन्छ भने 0ले गुणन गरिदिनुहोस् है। 1ले यसमा गुणन गरिदियो भने y minus यो कति हुन्छ? 2। यहाँबाट मान कसको निकाल्नु होला? वाइको। हाम्रो त वहीँबाट बैठिरहेको रह्यो, जुग जुग जी बाबु भने न देखा, यसलाई साइड चेन्ज गरिदिनु। 3x minus यता आयो भने यो के हुन्छन्? प्लस इक्वल टु यो वाई। यो वाई कसको विपरीत फलन हो? कसको हामीले निकालेको? जी को। त्यसलाई यसरी लेख्नु सङ्केतको रूपमा इन्भर्स, यो G inverse x equal to y equal to यो कति भयो? 3x plus यो कति? 2। Now according to the question, यहाँनिर क्वेसनले हाम्रो के दिएको छ? यो composite function equal to G inverse यो कति दिएको छ? एक्स दिएको छ। त पहिला यसलाई यसरी लेख्नुहोस् है, एफ यसलाई यसरी लेखिदिनुहोस्, कुनै दिक्कत? जी इन्भर्स एक्स अहिले यसको मान कति निकालेको? 3x plus 2। यहाँनिर राख्नुहोस् 3x plus यो कति? 2। F function f of x, यहाँनिर हेर्नु त फङ्सन एफ अफ एक्सको भ्यालु कति हो? एक्स प्लस कति? 5। यहाँनिर एक्स प्लस कति राखिदिनुहोस्? 5 राखिदिनुहोस्। इक्वल टु 3x plus यो कति भयो? 2 भयो। फेरि यहाँनिर हेर्नुहोस् त कुन फङ्सन हो? एफआई हो। त यो होल भ्यालु कसको हुन्छन्? एक्सको हुन्छन्। यो होल भ्यालु कसको हुन्छन्? एक्सको। त यो फङ्सन एफ अफ एक्सको मतलब एक्स प्लस यो 5 हो। त यो एक्सको मतलब यहाँनिर कति भयो? एक्स प्लस यो कति? 5। त्यसपछि यो बाँकी कति? प्लस 5 इक्वल टु 3x plus यो कति भयो? 2 भयो। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। यो 5 र 5 जोडिदियो भने कति हुन्छन्? मलाई लाग्यो होइन 10 हुन्छ, 25 हुँदैन है। इक्वल टु 3x plus यो कति भयो? 2। एक्सलाई एक्ससँग मिलाइदिनुहोस् र कन्स्टेन्टलाई कन्स्टेन्टसँग मिलाउनुहोस् है। यसलाई साइड चेन्ज गर्नुहोस्, टूलाई साइड चेन्ज गर्यो भने प्लस छ भने यो के हुन्छन्? माइनस। यो 3x, एक्सलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने के हुन्छन्? यो माइनस हुन्छन्। 10बाट 2 घटाइदिनुहोस्, यो कति हुन्छन्? 8। 3xबाट एक्स घटाइदिनुहोस्, यो 2x, 2ले डिभाइड गरिदिनुहोस्। 8 बाई कति हुन्छन्? 2। 2ले डिभाइड गरिदियो भने यो कति भयो? 4। यानि यसको एन्सर कति आउँछन्? 4।
कुनै पनि यदि समस्या दिएको हुन्छ नि, त्यो समस्याको कन्सेप्ट यदि हामीले राम्ररी बुझ्यो भने हामी जुनसुकै समस्या के गर्न सक्छौँ, सरल तरिकाबाट के गर्न सकिन्छन्, बनाउन सकिन्छन्। त्यसै गरी यदि हामी आफ्नो जीवनलाई सरल बनाउनु छ भने हाम्रो जीवनबाट जति नकारात्मक प्रवृत्तिका साथीहरू छन् र मान्छेहरू छन् त्यसलाई सिधै के गर्नुहोस्, आफ्नो जीवनबाट अहिले निकालिदिनुहोस् है।